Hi, good morning. आज सेकेन्ड डे। हामी बर्दिवासको होटलमा बस्यौँ, 4 बजी आएर सुतेको। त्यो त थाहा पाइहाल्नु हिजो, होइन? अनि अहिले 12 बजी उठ्यो। Good morning, good afternoon. अब हामी we going, we pack up our stuffs अनि will be going. आज नारायणघाटसम्म जाने, त्यहाँबाट चाहिँ भोलि फेरि काठमाडौँको लागि हिँड्ने डेथ थर्डमा है त। मेरो roommate Shri sir is also ready, होइन? हिजो struggle was such a real, तर लास्टमा सबैजना निदाइहाल्यो। नवीनले बिचरा टाउको निकालेर साथ दियो, होइन? सुशील, सुशील जाउँ, सुशील 7 बजे त जाउँ जाउँ साथी। सुशील पनि रेडी भयो, प्याकअप मात्र लायो हिँड्यो, होइन? प्याकअप भइसकेको छ सुशील पनि, लायो हिँड्यो। ल ठुलो चल्दै। ल अब हामी निक्लिन लागेको, गाडी तताउँदैछ श्रीले है।
98018।
ल है त, अब हामी यहाँबाट यसो लाग्नेछौँ।
बाटै थाहा पाउँदैन।
ल अब हामी यहाँ काठमाडौँ जाने बाटोमा गयौँ। आजको यात्रा सुरु भयो 12:13मा। ल 12 बजी निक्लेको छ हामी ठ्याक्क। यहाँबाट गयो हिजो सन्तोषको चाहिँ यहाँबाट गएको हामी बर्दिवास, ए पनि बर्दिवास बोल्छ है।
यहाँबाट गयो हामी।
हो, यहाँबाट गएको। त्यसपछि अर्को चोक आएपछि चाहिँ उता उसको ससुराल त्यो गोलो खालको धारा जस्तो कलश जस्तो चोक पारेको छ।
त्यस्तो हुन्छ कि म बेलुका थाहा नै पाउँदैन। मलाई लास्टै भोक लागेको यार।
हजुर अब कहीँ रेस्ट गर्न खाने।
अब के अब यही हो चटपटे खाने भने ए बिहान
अब तिम्रो फर्स्ट स्टप। ए ठिक छ, छोडिदियो।
बिहान त के हुनु
तिम्रो
बिहान त होइन, हामीले खाए।
4 बजी।
परिरहेछ त यहाँ टाउकोमा हरहरी पेट्रोल हाल्न आएको हामी यहाँ। यो कुन ठाउँ? फुलझर रानीगञ्ज। रानीगञ्जमा हामी पेट्रोल हाल्न आएको। पुरा हिजो त्यो मैले बाटोमा देखाएको थिएँ कुन ठाउँमा पो हो पेट्रोल हाल्ने। हामीले फर्स्ट सिस्टम पेट्रोल हाल्ने कहाँ हामीले हिजो पेट्रोल कहाँ हाले हिजो हामीले? त्यो चालहारीतिर है, त्यस उता दक्षिण त्यही त त्यहाँ जस्तै त्यहाँ पनि शीतलहर परेको थियो।
हिजो हालेको त उता काठमाडौँमा होइन।
आज पनि शीतलहर त भन्दैन होला, तर शीत झरिरहेछ। शीतलहर त फेरि डिफ्रेन्ट थिङ होला है, तर शीत झरिरहेछ है पुरा। देखाउनु चाहिँ मिल्दैन त। I can feel it. पानी परे जस्तो भइरहेछ। मैले त बिर्सेँ, अहिले त बिहान होइन 1 बजे हो। ओहो 1 बजे जस्तो छ है, 1 बजे यस्तो ग्लुमी छ। अझै क्यामेरामा राम्रो आएको छ, एकदम ग्लुमी छ। 1 बजे। यो सुपारीको कोकोनट, त्यो त सुपारी जस्तो छ। यो सुपारीको कोकोनट साथी।
यो कोकोनट।
अनि हरियन बजार आयो अनि खाना कहाँ खाने भनेर रिसर्च भइरहेको छ अहिले चाहिँ।
लोकल खाने होइन, यहीँ जाउँ कि।
गुगलको रिभ्यू हेरेर कहाँ खाने भनेर खानाको लागि रिसर्च भइरहेको छ हाम्रो है।
यो त कहाँको देखाइरहेको
कति 2 बज्यो, लास्टै भोक लागिरहेछ। अनि हामी हिँडेको ठ्याक्कै 2 घन्टा पनि भएछ, 12:15 हिँडेको, 2 बज्यो, 2 घन्टा भयो।
देखाउनु अघिको त्यो खोल अनि त्यसमा डाइरेक्सन क्लिक गर न।
So we hungry guys are doing research for the food place, food station where to have
के गर्यो कि यसरी त भेट्दैन।
नयाँ कहाँ छ नजिक।
lunch for the day. 17 kilometre अगाडि मात्र रहेछ आरआई होटेल।
यहाँबाटै जानु मिल्छ कि मेरो ससुराली।
त्यही भएर हामी चाहिँ we decided to move and check forward.
बाटो चाहिँ म पुग्न चाहिँ पुग्दिनँ, एक्लै हिँड्यो भने चाहिँ ससुराल चाहिँ
यो वे फरवर्ड हामीले चाहिँ बाटोमै गएर यसो नोटिसेबल प्लेस हेर्दै जाने, जहाँ चाहिँ खान सक्छ जस्तो लाग्छ खानिदिने।
उसलाई सन्चो छैन क्या।
अनि त्यतिन्जेल 17 किलोमिटरमा भेट्यो भने त्यो होटल आरआईमा गएर खाने है। घुम्दै फिर्दै रुम जात्रा भने जस्तै हामीले जुन होटललाई चाहिँ रिसर्च गरेको थियो त्यही होटलमा आइपुग्यो लास्टमा, होइन? ल यता यता यहाँ आइपुग्यो ठ्याक्कै। यहाँ खान खोजेको हामीले बाटोमा धेरै ठाउँ हेऱ्यौँ, तर लास्टमा कन्भिन्स कहीँ भएको थिएनौँ, लास्टमा यहीँ आइपुग्यो। ल आइयोमा खाना खाना आइयो। कुन ठाउँ रे? चन्द्रपूर्णिका घर मेरो चन्द्रपूर्णिका, बाउको छैन 17 बिघा। कति बज्यो? 2, 2:30 भयो। 2:30 बजी भात खान लाग्यो, 12 बजी। हामी ट्राभल गरेको 2.5 घन्टा भएछ, 2:30 बज्यो ठ्याक्कै।
हामी कहाँ 12 बजी गरे हो र?
12:15मा गरेको 40 भयो। अनि this man led us here. तर बबाल हामी खानाको चक्करमा धेरै रुमलियो। सर फाइनली खाना खाने मुडमा आयो। हिजोदेखि खाना खाएको छैन, हिजोदेखि खाना खाएको छैन, कहीँ खाएको थिएन। श्री सरको ह्याप्पी now. खाना आयो, खाना looks very nice. This is mutton. ल खाने होइन, खाने।
सबजना खाने कि
This is dal,
के लेखेको यो?
looks nice. Veg आयो श्रीको।
घिउ छ होइन? ए ल ल, तिमी त्यो गर, म खाना भोक लाग्यो। दही चाहिँ यसरी रुममा भोग गर्नु पऱ्यो, दहीमा राख्नु पऱ्यो। के छ यो के अरे, के भन्छ, करेला भुजुली, क्रिस्पी करेला।
क्रिस्पी करेला।
ठिक छ।
गुड होइन, गुड। ल खाए है त। पहिला दालमा पऱ्यो, त्यही भएर यो दहीमा पऱ्यो, त्यही भएर सुरुमा हट्नु खोजेको, त्यही बिर्सेछु।
के?
दाल पऱ्यो। दहीको स्वादकै मको स्वाद हुन्छ नि, म चाहिँ हाल्दैन।
नहाल्नु।
अब थपकालाई पठाइदियो हुन्छ, अब थपकालाई पठाइदियो हुन्छ। सुयो हानेन। तातेर खाना खाइयो, जम्मा र जम्मा दिए खाना। अब एकछिन फ्रेस हुने अनि जाने। एक मिनट। ओके, हेटौँडा 50-55 किलोमिटर रहेछ।
वीरगढ 4 लेखाएको छ होइन?
ल हेरौँ है त।
वीरगढ 4 भनेपछि
यति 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 लग्जरी, यति मजाले म यति कम्फर्टेबली सुतेको छु है। ल म लेग देखाउँछु है त।
50-55को हाराहारीमा हुन्छ।
लेग यसरी ठ्याक्क लगाएर यसरी फोल्ड गर्ने होइन, फोल्ड गर्ने अथवा यहाँ राखेर यसरी झ्याप्प लगाएर सुतेर मजाले गएको छ है।
वीरगढ 4।
हिजो नै यसरी आएको म होइन, पछाडि ट्याक्क लगाएर यस्तो सजिलो छ।
हेर, कुहिरोदेखि उकाल्यो।
ल पत्लै आइपुग्यो, पत्लैबाट स्ट्रेट काठमाडौँ, उतापट्टि वीरगन्ज पुग्छ अनि उतापट्टि फेरि बर्दिवास भयो भने होइन पुग्छ है त। यस्तो राम्रो छ पत्लाको रोड पनि। तर चेकिङ भइरहेछ आज, सुरक्षा जाँच चेक क्षेत्र।
चेक हुँदैन कसैको पनि।
ल है त, अब हामी यहाँ हेटौँडा 23 किलोमिटर छ। मजाले गएँ, राम्रो छ। अगाडिबाट भ्यू पनि मजा आउँछ। पछाडि साथी सुत्न गइहाल्यो, म पछाडि मजाले सुतेर हेरेको थिएँ, साथीहरू निन्द्रा आयो। त्यसमा स्विच गरेँ, सुशील मजाले सुतिरहेको छ। सुशीललाई चाहिँ म बोलाउँदिनँ, सुशीललाई देख्नुहुन्छ तपाईँहरूले। It's focused because you need to overtake.
यस्तोमा ध्यान म फोकस
लस भयो नि आँखा चिम्मे।
के अरे सेकेन्डले जान्छ गाडी।
त्यही भएर तिमीले हेर्नु पर्दैन, तिमीलाई अरूले हेर्छ नि त।
अब त खाली छ।
होइन होइन, तिमीले नहेरे पनि फरक पर्दैन, तिमीलाई अरूले हेर्छ, पछि हेर्नु। ल है, यस्तो स्लिप मोड, ए स्लिप डिस्टर्ब हुँदैन। ल यस्तो छ। अनि हामीले अफ the camera साथीलाई एउटा क्वेसन सोधेको थियौँ, सुशीललाई लभ स्टोरी सोधेको, के को क्यामेरा अन गरेर भनेर क्यामेरा अफ गरेको, उल्टै लभै परेको छैन भन्थ्यो लास्टमा। भयो त अनि सक्छ त। So which place is this?
हुन्छ नि, Amlekhganj हो यो त।
Jure or Chure? Amlekhganj.
यो के अरे चुरे, चुरे भनेको चाहिँ यही डाँडा, यो डाँडाको यो उसमा
हाम्रोमा जुरे कि चुरे?
चुरे के चुरे नेपालमा धेरै सुनिरहन्छ यो।
जुरे,
चुरे के चुरे, अँ चुरे भने होइन के चुरे के
जुरे हाम्रोमा पनि छ कि जुरे? पहिला गएको थिएँ नि चुरे, हाम्रोमा चाहिँ जुरे छ।
नेताहरूले खुब भनिरहेको हुन्छ नि, ए चुरेको यो त दोहन गरेर सक्यो भनेर भनिरहेको हुन्छ नि।
यही हो, यही डाँडा, यही डाँडा सिधाइदियो
यही डाँडा हो। यो डाँडा मात्र होइन, यो एउटा डाँडा होइन, यो श्रृङ्खला लाइनै हो के, श्रृङ्खला नै हो, कतिवटा होइन।
श्रृङ्खला खतिवडा। ल ऐतिहासिक सुरुङ मार्ग 1 किलोमिटर अगाडि भनेको त्यहाँ सिग्नल थियो, जुरेको उकालो रहेछ यो। अब यहाँ टनल छ होइन, वर्ल्डकै एसियाकै के अरे पुरानो
पहिलो सुरुङ मार्ग।
पहिलो सुरुङ मार्ग एसियाकै टनल छ है त अगाडि।
ल बाँदर हेर, इन्टु मिन्टु बाँदर हेर, बाँदर इन्टु मिन्टु, ए बाँदर हेर ल, त्यो मङ्की हेर, मिन्टु मङ्की हेर, मिन्टु मङ्की हेर, इन्टु इन्टु मिन्टु, this monkey is special capture for you. Hi guys, हेर, हेलो हेर इन्टु मिन्टु मङ्की हेर। सुशीलले हेलो गरिदेऊ ल, हेलो। ल यो पज गरेर हेर्नु है त डिटेल्स चाहिँ। ओ hello sir, big fan, big fan sir, big fan, hello big fan, where from? ल जाउँ।
टनेलभित्र छिरेको चाहिँ पैसा तिर्नुपर्छ, बाहिरबाट हेरेको चाहिँ लाग्दैन।
ए ल छिरेको चाहिँ कति?
50 मिनट पाउन सक्छ।
ए छिर्ने कि हामी के गर्ने? हामी छिर्छौँ।
बन्द भइसक्यो कि
यही हो कि होइन? त्यहाँ माथि चाहिँ ए निकै छ क्या।
होइन? ऊ चाहिँ माथि माइक हो।
माइक, उही त माइक। ए कुकुर बासमा त
हन के हन?
ए त्यहाँ रहेछ, ऊ त्यहाँ देखेँ ब्लू, मैले देखेँ देखेँ।
अँ
ए नजिक रहेछ, गार्डन छ। यतिलाई 10 मिनट भन्छ साथी,
10 मिनट लाग्छ है, हिँड्नु न, 10 मिनट लाग्छ कि दौडेर जान्छु भन्ने हो भने।
लाग्दा लाग्छ। ओइ फरक्कै पाऱ्यो यार, स्वर पनि सेम निकालेर साथीले यार तर्साइदिएको छु त कुकुरले। दिउँसो थाकिरहेको, फेरि स्वर पनि निकालेको म न त तर्सिँदैन थिएँ होइन। भेटेको सुशील चाहिँ छैन भने हाँसे त, हान र सुशील भन्नु लाग्यो मैले झन्, हान सुशील हान भन्नु लाग्यो, सुशीलले रहेछ फेरि। ऊ त्यो माछा यार, सुशीलले एकछिन प्र्याङ्क हान्थ्यो यार, भिडियो खिच्नु कसैले, म बल उठेको थिएँ।
5 बजी नपुगिने भयो यार। तलदेखि नै त्यो
उकालो आयो, थाक्यो, अब त सक्छु फेरि। यति चाहिँ फेरि मलाई श्री होइन, मेरो यति चाहिँ फेरि मजाको छ, स्ट्यामिना राम्रो छ होइन। उकालो चाहिँ ठ्याक्कै तिम्रो गाडीले म एउटै हो, बुझ्यौ नि। यति भनेपछि अँ म पनि त्यही हो, उकालोमा कस्तो थाकेको थिएँ, अहिले हेर त कति सुशीलले छोडिसक्यो कहाँ पऱ्यो।
उकालो तान्दैन क्या त्यसले,
अब यो भरिङमा हेरेँ म मर्छु नि त्यहाँ त। उफ,
उकालो बढेपछि फेरि कुद्छ।
म जस्तै हेर्छु है त्यो गाडी त सेम। उकालो र ओह्रालोमा सिधा र सम्म र ओह्रालो नो प्रब्लम फर मी, मजाले हिँड्न सक्छु
म ओह्रालोमा सक्छु नि धेरै हिँड्नु, यस्तो त यस्तो होइन, अलिकति धेरै हिँड्यो भने।
म चाहिँ सक्छु। मान्छे के दुख्छ। अँ अब यहाँ हेर, यहाँको मेरो स्ट्यामिना हेर है। ल दुई भएर पछि नै प्रवेशद्वार त्यहाँ रहेछ।
लेखाएको छ, गेट यही हो, बन्द रहेछ।
अँ यो गेटबाट चाहिँ जाने रहेछ सुरुङको। र कति लाग्छ के लाग्छ हेर्नु है त। 5 वर्ष समयको लागि निःशुल्क भने चाहिँ म र बुढीलाई 50-50 100 रुपियाँ, विद्यार्थीको लागि 10 रुपियाँ, पर्यटकको लागि 100 रुपियाँ, चलचित्र डकुमेन्ट्री म्युजिक भिडियो निर्माणको लागि 1000 रुपियाँ। यहाँबाट कति छ किलोमिटर थाहा छ कि
ऊ यहाँ लेखेको त तलै लेखा होला।
छैन? त्यो त के छ, यो के छ? ए यहाँ रहेछ 3 मिटर, 2.75 मिटर। ल ल हेरौँ है त, इन्फर्मेसन यहाँ छ 3 मिटर। यहाँ देख्छ अलिअलि, आऊ त, म अहिले ट्राई।
म गइसकेको छु, हेर नि म त गइसकेको छु, भित्रै गएको छु।
ल डेमो चाहिँ देखाइदिउँ अहिले। ल हेर्नु है त, डेमो चाहिँ यस्तो छ, खै देख्यो? मैले चाहिँ अलिकति हेरेँ होइन। ए खतरा त को इन्फर्मेसन रहेछ। And she wants me to share this you त्यो ए रहेछ। एन्ड सूर्य क्रस गरेर हामी हेटौँडातिर जाँदैछौँ, लम्किँदैछौँ यात्रामा। अनि यस्तै छ, रात पर्न लाग्यो, 5 बज्यो। अब 1 घन्टापछि त च्यापक्कै भयो। अब यहाँ हेर्नु है, तपाईँलाई म एउटा देखाउँछु है त।
ऊ यहाँ आयो तिम्रो कुकुर।
अँ थाहा क्रस हुँदा देखाउँछु कि अहिले त तिमीलाई चेकिन्छ
क्रस हुन गाह्रै छ।
हुन्छ। अहिले हाल नि ठ्याक्कै बिचमा ऊ यो साइड दिइहाल्यो त,
दियो दिन त
ठिक छ, अहिले त्यहाँसम्म भेट्छ।
दियो दियो ल।
ल हेरौँ है त, मैले तपाईँलाई देखाउने कुरा चाहिँ हेलो हेलो सेन्टिमेन्टल क्या दाइ कुल देखाएको थिएँ। ए सेन्टिमेन्टल फेरि है त। अब what's name? उसले हेर्दैन। हामी हेटौँडा चोकबाट लेफ्ट लिएर टुवर्ड्स नारायणघाट जाँदैछौँ। अनि हिजो आएको बाटो चाहिँ स्ट्रेट थियो।
थाहा छ सुशीललाई
कफी खाने रे उसले,
कफी
ए।
जाँदै हेर्दै जाउँ न ल, तिमी चल म हेर्छु, हामी हेर्छौँ। Himalaya beans coffee.
Himalayan dhaba नै जानु पर्दैन, म त्यस्तो ऊ पनि होइन, नर्मल्ली
बुद्ध पार्क रहेछ हेटौँडा, हेटौँडा बुद्ध पार्क। अनि ठ्याक्कै त्यो गर्दा त स्वयम्भूबाट ओला तल लाए जस्तो भयो यार, हलचोकतिर गएको जस्तो भयो, हलचोकतिर, हलचोकतिर गएको जस्तो भयो होला है।
बाटो देखेर।
Ring road, this is ring road. हो जङ्गल पनि छ। ल हलचोक स्टेडियमै हो है, हलचोक स्टेडियमै हो।
ऊ यहाँ छ क्या है, यहाँ
अँ हो हो हो, रोकौँ रोकौँ
के गरौँ, यहाँ रोकौँ।
त्यसमा हाइवेमा टन्नै हुन्छ।
रोकौँ रोकौँ, यहाँतिर ठिक्क हुन्छ। I wanna pee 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 pee. Buddha पार्कनिर हामी चाहिँ चिया खान रोकेको। म चाहिँ चिया खान्न, म चाहिँ तातो दह्रो बनाएको मोमो खाइदिनु पऱ्यो, सही छ नि। ल साथीहरू चिया खाने रे, म चाहिँ चिया खासै खाँदैन, त्यो भएर काठमाडौँ छोडेको 2 दिन भयो, ठ्याक्क मोमो रहेछ, मोमो क्रेभिङ भएर चाहिँ मोमो हानिदिने हो।
यस्तो के
हाल्नु भएको छ जसरी। अनि सुकुटी, बफ सुकुटी के अरे ठाउँ खाना भन्ज्याङ, खाना भन्ज्याङबाट अब लगभग 1-1.5 घन्टामा हामी पुग्छ अरे। अनि सौरा गएर स्टे गर्ने आज, अनि भोलि बिहान काठमाडौँको लागि हानिदिने प्लान छ। र त्योभन्दा पहिला मोमोको डल्ला आउँदैछ, खाने जाने। सुशील खै ल मोमो आयो, हावियरको मोमो खाइहेरौँ त।
यहीँ
त्यो हाल्दैन मिठो ठिकै छ, सफ्ट छ। गुच्चा नै छ, गुच्चा चाहिएन,
मिठो।
गुच्चा है सायद चाहिने। Too small, too small है। Achar is good. Momo चाहिँ साइज सानो भयो, बट not चोरी। मोमो हट मोमो अझ झ्याप हाल्यो भाइ। मोमो अर्को पनि मगाएको, ल 2 प्लेट खाइदिनु ल। सुशील हाल अट्याक। ए हेर है त, कुन ठाउँ हो
कुन ठाउँ त मैले कसरी चिन्नु यार, राति
यो? हामी कुन ठाउँमा आइपुग्यो तर अब जाँदैछौँ हामी, बिचमा छौँ।
थाहा नभएको ठाउँ हो।
हाम्रो गन्तव्य स्थान लगभग 1 घन्टा जसो हामी पुग्छौँ।
एक घन्टामा
पुग्छ होला है। सौरा मनहरी एरिया, मनहरी राम्रो छ यार। यो त काठमाडौँतिरै आइपुग्यो जस्तो फिल भयो त यार, कलङ्की आइपुग्यो क्या, गुर्जुधार आइपुग्यो क्या, राम्रो रहेछ एरिया। वा डाँडा मन्थली बजार यस्तै देख्दछ है, मन्थली बजार ट्याक्क ओह्रालो मन्थली बजार ओर्लेपछि ओ यो त यार, यो त बबाल ठुलो एरिया छ त यार।
गुरुद्वारा जस्तो देखिँदैन, मन्थली बजारमा देखिन्छ।
यो त लुक्स लाइक काठमाडौँतिर कहीँतिर अथवा बनेपातिर हुन्छ नि सिटी। वाउ, हामी त्यहाँ जाँदैनौँ, भरतपुर हुँदैन है।
सिटी त हो, जाँदैन।
ए त्यो पनि हेर्दा पनि रेल दलको प्रगति, गौतम बुद्ध पर्ने।
नारायणघाट जाने हो भने चाहिँ भरतपुर पुगिन्छ, हामी जाँदैनौँ।
अँ
मैले
ल यस्तो राम्रो रोड चाहिँ यो कहाँ आइपुग्यो थाहा भएन, तर रोड लुक्स सो चिल्लो।
भरतपुर राम्रो त यो त।
हामी हिँडेको बाटो मध्ये त बेस्ट, अरू अन्त
अब यस्तै यस्तै नै हो
यसमा त बेस्ट रोड आएछ। हामी यस्तो स्मुथ छ रोड, एकदम स्मुथ काम छ, एकदम साउन्ड छ कि बाटो।
मुगलिनसम्म, अब लगभग लगभग यस्तै बाटो।
हामी पर्सा बजार आइपुग्यौँ एन्ड it's happening.
यो चितवन पर्सा हो,
Chitwan Parsa हो यो, अनि यो ठाउँ चाहिँ ह्यापनिङ छ।
पर्सा बजार होइन, चितवन पर्सा हो।
फेरि आज फ्राइडे पनि रहेछ। हामी यो टाढीतिर आइपुग्यो, तर सूर्यविनायक प्रवेश गरे जस्तै भान भयो,
अब यस्तै हो बाटो,
सूर्यविनायक प्रवेश गरे जस्तै भान भयो।
यस्तै जस्तो लाग्छ है मलाई।
अब
This is the city
high lift line बाटो छ है।
अलि यतापट्टि जाने बाटो छ, कहाँनिर हो भन्ने कुरा हो।
and this has to be city है, यस्तो हुनुपर्छ सिटी चाहिँ।
यो हो कि होइन?
वाउ, पुल पनि रहेछ, पेडेस्ट्रियन ब्रिज।
यो होइन,
यो पनि होइन, त्यहाँ ऊ छ के चित्र छ के एउटा होइन, एउटा
यसपछिको चाहिँ हो।
गैँडाको चित्र, त्यो त चित्रमा है
गैँडाको चित्र तल छ, गैँडाको पनि तल छ।
गामी हो
ए गैँडाकै रहेछ नि, गैँडाकै रहेछ कि
सौरा, त्यही त सौरामा रहेछ क्या मैले भने नि। ओ म फर्स्ट टाइम आएको यार, म पहिला एकचोटि आएको छु, त्यसपछि यो पालि हो भनेपछि सेकेन्ड टाइम, तर इन टाइम धेरै भयो भनेर हो। ऊ गैँडा मैले भनेको ठाउँ आइपुग्छ। सौराबाट हामी भित्र लाग्छौँ भने होइन।
धेरै पो छ त यहाँबाट।
ल ठिक छ। यो त काठमाडौँको गल्लीहरू पुगे जस्तो।
काठमाडौँ जस्तै हो अब यहाँ त सब चिज पाइहाल्छ नि।
काठमाडौँ गल्ली नै हो।
यो त काठमाडौँकै गल्ली जस्तै हो।
ठ्याक्क
काठमाडौँभन्दा विकसित बनाइसक्यो नि यो त
चितवन त गरेछ है विकसित।
रेनोले।
हो होटल सौरा गेट वे रहेछ, गेट चे भन्थेँ मैले त्यहाँ, उसले गर्दा क्या त्यो तारले गर्दा काटिएर। आहा दामी छ है।
हामी कति बजी आइपुग्यो?
8 बज्यो, ठ्याक्कै 8 बज्यो।
8 बज्यो।
12 बजी हिँडेको, 8 घन्टा लाग्यो आज। रोक्यौँ, खायौँ। आज त लेस रोकेका छौँ।
आज त लेस रोक्यो खाने, स्पिड पुऱ्यायो खाएन।
आज धेरै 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 राम्रो छ आज र
अनि अस्तिको अस्ति पनि होइन नि, किलोमिटर पनि धेरै छ
आनन्द छ। यो हो कुन किलोमिटर धेरै?
होइन। के
काठमाडौँ टु बर्दिवास धेरै कि बर्दिवास टु यता धेरै हो?
बर्दिवास टु यता धेरै नि,
नाइस। अब हामी चाहिँ टाइगर वुड टाइगर वाइल्ड क्याम्पमा जान लागेको।
हेलो उत्तम दाई, नमस्कार।
Sushil contacting the owner
हामी यो हाइवेबाट सौरापट्टि लाग्यो, सौरामै आउनु पर्यो होइन त तपाईँको होटल आउनलाई?
and Sushil is trying to reach him. He is trying to find the location.
हस् हस्, Wild के अरे tiger wild camp,
Tiger Wild Camp. Tiger Wild Camp.
tiger wild life camp. Okay okay.
कहाँनिर हो?
All right. कति छ?
केदेखि होटल मोनालिसा?
कस्तो राम्रो।
ए हजुर, ए ए हस् हस्,
ए ल त्यो चाहिँ हाल्नु ल, कस्तो राम्रो र है। See this what is development.
अझ अगाडि जान्छ, अगाडि छ के अझै।
होटल मोनालिसा भने हुन्छ।
हो आनन्द छ त्यो।
मोनालिसा कहाँ देखिएन।
सौरा सबै लिस्ट दिएर चाहिँ त्यो बोर्डमा होइन, त्यो मैले त्यो चाहिँ भिडियो गरिरहन्छु। I was showing the things. त्यहाँ बोर्ड त देखाइरहेको छु तर भिडियो अफ भइरहेको छ, जब स्क्रिन लक भएपछि थाहा भएर। ओहो त्यहाँ राम्रो देखाएको छ यार।
स्ट्रिटै सुरु भयो, वाकिङ स्ट्रिट सुरु भएर छैन नि। वाकिङ स्ट्रिटमा त लाइटहरू छ,
त्यहाँ चाहिँ गाडी लाँदैन।
दिन्छ, गाडीमा जाने हो।
ए wow wow, that make sense. दामी रहेछ है यस्तो चाहिँ आनन्द र सौरा। र सौरा चाहिँ एकचोटि बच्चाहरूले लिएर आउनु पर्ने ठाउँ रहेछ काठमाडौँबाट। बच्चा अनि बुढी फ्यामिली सबै आउँदा रिल्याक्स हुने ठाउँ रहेछ ल। यो बेलुकी आउँदा मजा आउँछ, शीतल है। अन्त राति आयो, रात पऱ्यो 8 बजी।
घन्टाघर आयो होइन। अब यहाँबाट
यहाँ पनि रहेछ बोर्ड, राइट। ए घन्टाघर रहेछ, राइट टाइममा
यता होइन,
हजुर,
घन्टाघर। ए सौरा, ए यहाँ पनि बोर्ड रहेछ।
यतै जस्तो लाग्छ मलाई।
ए होइन बोर्ड हो वा हो रहेछ।
बल्ल वाकिङ स्ट्रिट आयो क्या, वाकिङ स्ट्रिट सुरु हुनु लाग्यो।
ए फुटपाथमा, फुटपाथ पनि रहेछ।
अब लाइटहरू छ क्या अगाडिपट्टि। त्यो लन्डनमा तिमीले पुरानो फिल्ममा यो टुरिस्ट एरिया हो नि त, यो सबै एरिया टुरिस्ट एरिया हो।
जस्तै बुझेँ। त्यही भएर टुरिस्ट एरिया आयो, टुरिस्ट एरिया आएँ। हो राम्रो रहेछ सौरा। म चाहिँ आएको थिएन ल, चितवन चाहिँ गएको थिएँ, नारायणघाट चाहिँ एकचोटि आएको थिएँ। सौरा फर्स्ट टाइम हो मेरो। And I'm literally loving this Hotel Earthlight, Hotel Jungle Crown, Jungle Crown. अब एउटा यहाँ के छ हाम्रो होटल चाहिँ राइटपट्टि छ अहिले सुशीलले होइन। हामी जानु लागेको चाहिँ अहिले wild life, tiger life camp, tiger wild life camp.
Tiger wild life camp
खोइ म त यहाँ कन्फ्युज हो, अब स्ट्रिट लाइटै कहीँ देख्दिनँ त, स्ट्रिट लाइटै लाइट थियो त हौ।
अलि अगाडि त त्यो अलि अगाडि हो।
ल हेर्नु है,
अझ अगाडि हो।
थारू दिँदैछ।
अब हेर्नु त यो साइडमा छ।
ल हस् सर हस्,
ए स्ट्रिट लाइट भन्दा नपुगिकन हो होटल?
त्यहाँ हिँड्दै जाउँ त, भइहाल्यो नि।
ए त्यहाँबाट त निकै नै पो छ त।
हो राप्ती
मैले भनेको ठाउँ त राप्तीको किनारमा पुग्न त्यो ऊ छ नि सोसियल, त्यो
त्यो अलिकति यो धेरै छैन त।
के चराचोक रे?
हो
हो चराचोक,
के चोक? चरा चोक, चरा चोक छ, हात्ती चोक छ,
चराचोक। यो चाहिँ मिराकल मिरेज के हो मिराज। वा यो के हो? Tharu Mahal, hotel Chitwan palace, hotel Miraj, Alpha Edge.
कहाँनिर हो अन्त
Actually I'm not reading, I'm trying to figure out
यो साइडमा हो,
यो?
उता उता साइड के त, साइड के तपाईँको side
the, होइन हेर्दैछु, म हेर्दैछु। Actually I'm not reading the hotel names है, तर मैले चाहिँ खास होटल चाहिँ मैले हाम्रो होटल पत्ता लगाउनु हो है। Hotel Himalaya Inn, water park village, hotel royal safari, अनि कहाँ छ है हाम्रो?
पहेँलो बोर्ड छ है दाइ।
ए राइट, होटल मोनालिसा आयो है, यहाँ आयो होटल मोनालिसा आयो।
पाउनु म मोनालिसा ए
आयो
अब
ऊ त्यो वाइल्ड लाइफ अगाडि देख्नु फोटो।
ओ देखेँ देखिसकेँ मैले।
ए ऊ त्यहाँ छ मोनालिसासँगै छ त्यो। यसरी पढेर सर सेक्का। ल है,
यहाँबाट भित्र त होला नि।
भित्र जाने
ल अब ह्याप्निङ रहेछ है। ल ओ त्यहाँ पनि यसो घुम्दा हुन्छ नि त।
यहीँबाट ह्याप्पेनिङ हो नि त।
अब च्याट्टलाई ओर्लेर यहाँ अब यसो स्ट्रिट फुडहरू पायो भने, स्ट्रिट फुडहरू पायो भने हाल्नुपर्छ। अनि हामी होटल वाइल्ड लाइफ क्याम्प चाहिँ पसेको, टाइगर वाइल्ड लाइफ क्याम्प है सरी। अनि अब एकछिन फ्रेस हुन्छौँ हामी, अनि एकछिन चिल गर्छौँ। या वाउ फ्राइडे। ल टाइगर वाइल्ड लाइफ क्याम्पमा हामी आइपुग्यौँ। यस्तो ह्याप्निङ रहेछ होइन, मजा रहेछ। हामी तर यहाँ धेरै बेर बस्दैनौँ, सुत्न मात्र आउँछौँ घुमेर। ठिक छ, यसको विपाक। ए ल यस्तो छ हाम्रो, राम्रो छ।
हेलो, हामी आइपुग्यौँ दाइ। उत्तम दाइलाई भेट्यौँ।
झोला चाहिँ जसले। हस् धन्यवाद हजुर, हस् धन्यवाद। जाउँ। प्लेस this place है साथीहरू। ओ त्यहाँ यस्तो नि छ। हामी यता जान लाग्यो रुम चेक इन गर्नलाई। So heading towards the room है। ओ भत्कियो होला। होटल 303 एन्ड 304। एहे कडा छ त। ल कडा छ त। टिभी पनि nice one, not bad, looks nice है त। यसलाई हेर्नु कस्तो राम्रो छ। त्यहाँ चाहिँ बोनफायर अनि बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। स्टे यता यता सबै यता नि पारी पनि रहेछ स्टे विथ एसी there. त्यहाँ चाहिँ एसी सेसी भएको यस्तो चाहिँ। उता चाहिँ दामी गार्डन सार्डन भएको। औ जाने, राइट let's go. अब हामी बाहिर निक्लेको सौरालाई यसो एकछिन यसो सौरा एक्सप्लोर गर्ने। ल दामी ल यार, यो कति दामी छ। ल यो कुन हो? होटल वेस्टवुड रहेछ, दामी। यो त सोल्टीको होला नि, वेस्टवुड त सोल्टीको त होइन भाइ, सोल्टी हो।
फ्री हो कि खायो?
दोहोरी साज रे। ओ यहाँ यस्तो रहेछ।
यहाँ धेरै छन् कि 3 स्टार होटलहरू।
ए दामी। तर यसमा लाइट अझै पुगेको छैन मेरो भिडियोमा चाहिँ। जति मैले र अहिले देख्छु नेकेड आइले यस्तो राम्रो छ यार। भाइबे बेग्लै छ।
ए फोन ल्याउँछु भन्दा बिर्सेछु यार।
फोनमा पनि आउनु।
Red horse.
अँ गाडीमै छ phone.
What is that? That
तान्ने भन्नाले मेरो
दोहोरी साज। ल है सौरा, जो जो सौरा आउनु भएको छैन हेर्नुहोस्, आउनेले पनि तपाईँहरूको आफ्नो मेमोरिजहरू रिकल गर्नु है त। यहाँ मार्ट रहेछ, बियर गार्डन सौरा चितवन है। Those who haven't visited also, this is also for you guys. For those who have already visited, this can recall your memory. त्यही भएर चाहिँ मैले देखाइदिएको है। ल यस्तो छ, बबाल छ बबाल। न्युड सुप्रियर भट्का। ए हात्ती चोक। ल हामी हात्ती चोक आएको।
हामी सौरा पुगेपछि बस्छु।
ओर्लिन चल्यो भने हुन्थ्यो। हात्ती चोक, अहिले हात्ती चोक। आज हामीले चाहिँ अनि खानासाना भन्दा नि यसै स्ट्रिट फुडहरू अथवा के ट्राई गर्ने, यहाँको अथेन्टिक के छ, यसै चिकन चितवनको तास होइन,
ए पर्स पनि बोक्छु भनेर टेबलमा राखेको थिएँ, त्यो पनि हाल्नु छु।
फोटो होक्स, अनि त्यसपछि सेकुवाहरू अनि ढाबाहरू, टन्डो ढाबाहरू त्यसो पनि ट्राई गर्ने प्लान छ हाम्रो होइन। खाना नखाने जोस् अनि होटलमा नि, होटल चाहिँ स्टे मात्र जाने। यस्तो हुँदो रहेछ, दामी रहेछ सेकुवा।
पैसा असुल पनि भएको थियो। यहाँनिर
के चाहिँ सफारी, ऊ सफारी गर्ने कार जिप, ऊ जिप, यो safari jeep.
अनि त्यहाँनिर छ।
Hotel wild life camp रहेछ त फेरि। Wooden carving.
अर्नामेन्ट्स।
यो चाहिँ जे हो एकदम मैले त्यतिको एक्सपिरियन्स चाहिँ कहिले पनि गरेको छुइनँ।
कटेज रुम रे सिआरसी। ए यो नि राम्रो रहेछ यार।
सफारी गर्दा तिम्रो गाडीको अगाडि के।
ए पहिला घुम्ने अनि आएर पोखरा थाक्पाले भन्छ घर। अँ यस्तो हुँदो रहेछ, ह्याप्पिङ रहेछ यार ठ्याक्क। ओहो यहाँ यस्तो धेरै, यहाँ त यस्तै हुँदो रहेछ खालि सबै एरिया। ए ल मजा लाग्यो यार। अब
ठिकै छोड्दा खालि तिमीहरू खाऊ न, ठिक छ।
ओ यहाँ झुन्डा छ त सुशील, पुरै छ त, ड्याम्मै झुन्डा छ त। What is this? This is good place to be.
Hotel
त्यही त राम्रो छ यार, यो त पुरा पुरा हुन्छ नि थारू कम्युनिटीलाई उ गर्ने, reflect गर्ने राम्रो रहेछ।
river view,
Very good place. नाम चाहिँ देखिएन, सरी। यहाँ रहेछ river view jungle camp private limited. अँ दामी।
ए हो
यो के फल फुल?
ए ठिक कहाँ हो
ल हेरौँ है त। Exploring the Sauraha area night time.
बाटोमा।
ओ प्रोजेक्सन गरेर पुरा यहाँ गरेर तिम्रो प्रोजेक्सन गरेर पुरा cafe de safari
Cafe de safari.
coffee and bar. Oh coffee beans coffee for Shekhar Shri.
अब अहिले त छैन, अघि नै त्यो गाडी चलाउनु चाहिँ टाउको दुखेर अब ठिक भइसक्यो।
Oh live music भइरहेछ यार। फ्राइडे आउनु पर्ने थियो त। ल लाइभ म्युजिक साइभ म्युजिक पनि हुन्छ।
फ्राइडे
अझ यहाँ अदर देखाएको चाहिँ ल लाइभ म्युजिक सुन्नु है।
म दसैँ तिहारको बिचमा थिएन जलफल केही पनि।
आज ठिक छ है। ऊ भएर
लगभग चाहिँ 8:30 बजी 9 बजीतिर हामी आउँछौँ।
के खाने अहिले त खाने यहाँ के हतार?
तलै
अँ हुन्छ ल ल्याउँ त जाउँ।
होटलमा तल बस्छ त्यो राति
लाइभ म्युजिक भइरहेछ, लाइभ म्युजिक नाइस।
आयो घोडा।
अँ यस सन्तोषले नि हिजो यसो चढाउनु पर्ने है। मेरो राजा घोडा चढेर आउँछ राजा। काउबोय रेस्टुरेन्ट बाहिर उद्यो काउबोय चोक चरा चोक हात्ती चोक ए यस्तो ह्याप्पिङ रहेछ। ए ए बाबाले के हो यो? कहाँ देखाउने कहाँ नदेखाउने है। नयाँ आएकोलाई त कहाँ हेर्ने कि देखाउने कि? तपाईँ हेर्नु है, मैले नहेरी नहेरी देखाएको छु तपाईँहरू सबै भिडियोमा, तपाईँले हेर्नु है मजाले।
दाइलाई केमा खुसी मिल्छ?
मलाई श्रीमतीसँग बसेर गफ गर्दा खुसी मिल्छ।
सन्तुष्टि केमा हुन्छ? कसको श्रीमती?
Not छोरी, नट छोरी, यो म छोरी।
आफ्नै श्रीमती, अरूको होइन। छोरीसँग पनि बसेर गफ गर्दा खुसी मिल्छ।
अँ यो कुरा चाहिँ राम्रो लाग्यो मलाई, किनभने अँ यो यत्तिकै चाहिँ हुनु पऱ्यो है, यत्तिकै डेडिकेटेड कमिटेड म्यान।
रेकर्ड गरौँ, रेकर्ड गरौँ, दाइ रेकर्ड गरौँ न।
म पनि हो नि होइन, म पनि हो, म पनि हो।
तिमी पनि हो, तर उल्टोबाट भनेर लास्टमा।
म अर्को चाहिन्छ मलाई पनि यस्तो यस्तो भाइब ठिक लाग्छ है Sushil. This kind of vibe चाहिँ धेरै देख्नु पर्दछ पुरै। यति त चाहिने लाइफमा, चाहिने यति नै हो कि होइन, अरू धेरै केही चाहिँदैन। मेरो लागि त्यही नै अब, तर रमाइलो लाग्यो है सुशील।
यति हो, के छैन अब, यति हो सौरा
बिच साथी बिच।
सिद्धियो।
यतापट्टि रेस्टुरेन्ट यही त हो, रेस्टुरेन्ट छ क्या
ए यही हो ल भइहाल्यो त। यो त कति टाढा भयो त, यो त हिँड्न त अहिले त हामी सुइसै हिजो त्यो डान्स गर्दै हिँडे जस्तो है, अहिले भरे त सुइसै हिँडिहालिन्छ। ओ यहाँ लाइभ बस्किङ भएर चाहिँ हेरौँ एकछिन है, रमाइलो गरौँ लाइभ बस्किङ।
उतापट्टि बस्ने के
यहाँ ठिक छ, यहाँ एकछिन लाइभ बस्किङ एउटा गीत सुन्नु जाउँ न। हे यहाँ आउन एकछिन, एउटा यहाँ लाइभ बस्किङ भइरहेको छ। घर हाम्रो पोखरा, लाइभ बस्किङ भइरहेछ हो। Nice one nice.
चितवन नेसनल पार्क एरिया कि के हो? बस्किङ भयो, लाइभ बस्किङ। ओ यहाँ त हात्ती हो कि गयो सुतिरहेको रहेछ। ओ यहाँ हात्ती, त्यही हो। ल
सुशील, मैले उ त्यसमा भने कि लास्ट
जाउँ त जाउँ। कहाँ छ? सेको सेको सर पाउनु पऱ्यो ल यस्तो।
भ्यू चाहिँ
अँ ए भ्यू त सबै देखिरहेको छ।
यही हो भ्यू त।
यो त
किन देखाएको छैन? ल हेर न, आँखाले हेर कि क्यामेराले त देख्दैन, आँखाले प्रष्ट देखिने भने उहाँ चटपटे खानु।
रिभर हो। एकछिन है, त्यो चाहिँ यहाँ बिच हेरौँ है। यता बिच यस्तो छ, अँध्यारो भएर देखाउन पाइएन, तर तपाईँहरूले यति बुझ्नुहोस् कि बवाल रहेछ। अहिले 3-4 बजे 6 बजीसम्म आउनु पायो भने बेस्ट हुने रहेछ है।
यो उयो बाटोबाट ठिक छ कि खास त यो बाटोबाट आयो भने चाहिँ पुरै लाइटै लाइट छ।
हामी त पुरै ए हामी चाहिँ पुरा 8 बजी आइपुग्यो। राम्रो रहेछ ल। ए मेरो छोरी बिच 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 भन्थ्यो, यहाँ ल्याउनु पर्छ एकचोटि।
ए बिचमा गइआउँछ।
एक बार उसले खाने हामीले खानु सक्दैन पनि होइन। मलाई बिहानै गाह्रो भयो।
म धेरै खानु
पेट दुख्छ कि।
पिरो चाहिँ नहाल है। उसले यस्तो पिरो हाल्छ नि, त्यो नहाल है हिजो जस्तो चाहिँ। अब खान्छु हुन्छ, मजा आयो, तर गाह्रो भयो नि बिहान। चटपट खाने रहेछ साथीले, यहाँ श्री सरले नाचिदियो। सुशील अड्क्यो त। चटपटे चटपटे म त भटभटे
खै सुशील
पुरिन आयो। हामी चाहिँ चट्ट बस्ने दिने यस्तो रहेछ। यहाँ एकछिन, यहाँ यस्तो छ दामी। ए अँध्यारोमा के देख्दैन रहेछ, दामी रहेछ। ए म बत्ती बालेर देखाइदिइहाल्छु नि। यहाँ यस्तो देखायो बाहिर श्री, यस्तो रहेछ यहाँ, दामी छ श्री। खै कहाँ कहाँ केटाहरू, दामी रहेछ यस्तो ह्याप्पनिङ प्लेस। दामी छ, दामी दामी छ। हजुर पखायो गिटीमा चिप्लिन खोज्दो रहेछ। बाबा ल। ओ यहाँ ठिक रहेछ, ओ यहाँ ठिक छ, यहाँ बसौँ न। दामी छ यार। ओहो ओहो दामी ठाउँ रहेछ।
थाहा छैन मलाई। ल अब यही हो, मैले मलाई चाहिँ अब के अरे अब यो भाइबहरू सबै एक्सपिरियन्स गर्न मन लाग्यो। अलि चाँडैदेखि होइन, यस्तो ढिलो होइन कि अलि यो ठ्याक्कै उज्यालोदेखि बस्यो अनि उसमा चाहिँ ढिलो बस्यो।
ए यो त दामी रहेछ त।
यही भने हो मैले।
सौराको बेस्ट लाग्यो मलाई सबभन्दा अहिलेसम्मको पिक चाहिँ बेस्ट लाग्यो। कम्प्युटरतिर यो तिको त छैन, सरस्वती तल बिच खुवाउने सबै बेस्ट प्लेस लाग्यो। ल यो साँच्चै हो, राति यति राम्रो छ। यो ढिलो भएछ 2 घन्टा मात्र, 6 बजी मात्र आयो है।
तिमी मात्रै छुट्यो, सुशील पनि आइसक्यो होला, म पनि आइसकेँ।
म यहीँ आउँछु ल बच्चा लिएर। अब
म चाहिँ जङ्गलै हो।
यहाँ थकाली भान्सामा, ए के हो, थकाली भान्सा घर एन्ड लोकल रेस्टुरेन्टमा बस्ने विचार गरियो। ल जाउँ। उडन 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 हो, यहाँ बसौँ न। उता चाहिँ थ्याचमा राम्रो रहेछ, थ्याचमा अलरेडी अर्को बेड छ। वासरुम कहाँ हो? अँ हो, यस्तो मन पर्छ गाउँमा त राम्रो त साथी, गाउँ आएको खै वासरुम कहाँ छ?
तर म त कस्तो गाउँतिर गएर बसेको जस्तो लाग्यो।
आयो पोर्क sekuwa and this is chicken sekuwa. यो चाहिँ श्री सरको चिप्स। श्री सर चाहिँ भेज हो, त्यही भएर Shri sir doesn't entertain this things. ल ल हाम्रो होल ग्रिल फिस आयो, अलिक तातो छ, त्यति चाहिँ फोटो खिच्नुपर्छ। फोटो नखिच्ने स्क्यान नगरेर त खाना हुँदैन। अनि ससेज आयो, ग्रिन स्यालेड पनि आयो हाम्रो आज।
भेजको
भेजको नान पनि छ है, नान। ल सुशील हाम्रो आयो, मसला आयो, खानौँ। अर्को फोक हो। ल ल है, सुशीलले ब्रेक गरेको म नि हान्छु है त। है अँध्यारो भएर मलाई त
रिकमेन्डेड त हुन्छ, ट्राई गर्दा हुन्छ, ठिकै हो।
वान मस्ट ट्राई।
अँध्यारो भयो है।
तपाईँ
ठिकै हो कि दामी हो भन्नु
ठिक छ,
ठिकै हो, दामी। अब
नुन त कमै मिठो लाग्छ मलाई त। सो
यो मसला, यो मिसो गर्नुपर्छ नि त यो भित्रको।
मलाई नुन कम मनपर्छ।
यो मसला
भित्र के हाले हुन्छ?
यो ऊ हाल्छ कि स्टफिङ छ, जस्तै तिम्रो आलु काउली यता त सबै हाल्छ। मैले खाँदै
यो सबै ठाउँमा केराको पात पनि दिन्छ कि आम त।
प्रायः ठाउँमा।
अलि एस्थेटिक।
यस्तो ठिक। ल हेरौँ है, यस्तो छ है whole fish, whole grill fish. यो चाहिँ हाम्रो हाम्रो यो चाहिँ बाफै आइरहेछ।
केराको पातले स्वाद फरक,
मेरो होइन दाइ?
हो।
स्वाद डिफ्रेन्ट गर्छ। पात पनि हल्का पाकेको छ कि।
हो, एक्ज्याक्ट, त्यो बिरयानीमा मैले हेरेको, त्यो पनि पाक्नु पर्दो रहेछ क्या।
यो पनि पाकेको कि, यहाँ पाकेको कि।
यो पनि ऱ्याप गर्दाखेरि सुरुमै ऱ्याप गर्छ नि, यो माथि राख्छ पहिला।
त्यसले स्वाद डिफ्रेन्ट बनाउँछ होला।
हो। त्यो हेभी भयो नि, टाइट खाइयो, लास्टै अगाउनेर खाइयो। अब सुत्न जाने कति बजेछ आमा? आज नि 11 बजिसकेछ, आज नि 11 बजिसकेछ, 12 बज्ने भयो। अब आज सुत्न लास्टै भयो, धेरै भयो यहाँ खाना आत्तेरिका उठ्यो। ल भातले के हो यार, यस्तो अगायो नि होइन, अझै खान नसकेर यी हेरौँ त साथी, खान नसकेर भरेलाई श्रीले नि चिप्स खान नसकेर।
त्यहाँ पनि त्यति नै आउँछ।
It's like
यति चाहिँ बढी आउँछ। पोर्सन यति खाइन्छ।
पोर्सन मरे। सुन न सिसर, हल्लियो लचक लचक त्यो कम्मर ए, देऊ न देऊ नम्बर ए, बात होला मिठो गफ गफ होला, मुस्कानै अलग उफ मार्यो नि। घुङ्गी चाख्ने भन्थ्यो, तास कहाँ पुग्यो?
यस्तोमा चाहिँ बस्नु रमाइलो लाग्छ कि।
कहाँ?
यस्तोमा।
मलाई लाइभ म्युजिक। ए 11 बज्यो र यस्तो ह्यापनिङ छ है। अब त्यही हो, फ्राइडे नाइट अनि 11 बजे रमाइलो। मान्छे अझै खाँदैछ, अझै निक्लिँदै निक्लेकै छैन कोही त, कोही निक्लेको छैन। तेरिका थकेला होइन पो, भिडियो गर्दै जाँदाखेरि छोटो लागेको थियो, अहिले त ओहो हिँडाइ हिँडाइ भयो जस्तो भयो। तर ठिकै छ, केही छैन, खैर सिधा रोड चाहिँ हिँड्छु म। ए बल्ल चाहिँ आएछु यहाँ। ठाउँ कुन हो? बियर गार्डन भिलेज जियो। ओ काँटा लगा, हाई हाई हाई। ल यस्तो छ, काँटा लगे। रात पऱ्यो हजुर, रात पऱ्यो यस्तो चाहिँ। हजुर सर, हामी होटल आइपुग्यौँ फाइनली। अब सही सर, अब सिसरको बसन्ती त्यहाँ मजाले बसेको छ। बिचमा अर्को पनि घुसाएर भ्याइसक्यो अरे सिसर, बिचमा अर्को पनि घुसाएर भ्याइसक्यो पऱ्यो। ल confirming if vehicle is lock proper not. ए फोनै ल्याएको थिएन क्या सिसरले त। उफ ल होटल आइयो है, सुत्छौँ। It's already 11 p.m. Friday night. We got to sleep now. Let's see if Sushil wakes up early at 6. 6 बजी जाने प्लान छैन। I don't think he will get there on that time. तर we'll try to make that happen. मै त सुत्दिएँ आज, हुन त आज त 4 बजी सुतेँ भएर नि 12 बजीसम्म सुतेको, तर म बिचमा 5:30 भनेपछि 9 बजीतिर उठिसकेको थियो। अनि every other boys were sleeping, त्यही भएर मात्र म नगएको। श्री सर चाहिँ उठिसकेको थिएँ है बिहान। अनि I still doubt सुशीलले 6 बजी उठ्छ। सुशील उठ्छ त तिमी? सुशीलले चाहिँ 6 बजी उठाउँछ उठाउँदैन भन्ने मात्र छ होला।